मेरो नमस्कार छ। आयोजक समितिका सदस्यहरू जति पनि हुनुहुन्छ स्टेजमा आइदिनु होला। सोनीपत आयोजक समितिका सदस्यहरू सबै स्टेजमा आइदिनु होला। सोनीपत आयोजक समितिका सदस्य और पदाधिकारीज्यूहरू स्टेजमा आइदिनुहोस्। और पदाधिकारीहरू सबै जति पनि हुनुहुन्छ सोनीपत। क्यामराम्यान कता किधर है क्यामराम्यान जी? अब यो फोटो खिच्दै रहनु साथ साथ। आयोजक समिति सोनीपतको पदाधिकारी सदस्यहरूलाई ब्याज लगाउने क्रममा हाम्रो अशोक अधिकारी शान्ता परियारजीले ब्याज मात्रै लगाइदिनुहोस् अहिले, ब्याज मात्रै। टिका नलाउनु, टिका बादमा। अहिले काम गर्नले ब्याज लगाउने हो। दिवस रामबहादुरजी, आयोजक समिति सोनीपतका कोही पदाधिकारी और सदस्यगणहरू छुट्नु भएको छ भने यहाँ ब्याज लगाउने कार्यक्रम भइरहेको छ, यहाँ आइदिनुहोस्।
हाँ, बालगल वाले रोड पे सर थोड़ा सा साइड, सर थोड़ा सा साइड, सर थोड़ा सा।
राजु पाण्डे, राजीव पाण्डे जी स्टेजमा आइदिनुहोस्। अनिसा अनिसा बराल, राजु पाण्डेजी। आयोजक समिति सोनीपतको टिमका सदस्य पदाधिकारी ज्यूहरू कोही छुट्नु भएको छ ब्याज लगाउन भने यहाँ सिधै स्टेजमा सम्पर्क गर्नुहोला। है रमाइलो गर्ने दिन आयो। 2 महिनाको प्रतीक्षापछि सोनीपतमा आज भव्य रूपमा हाम्रो सोनीपत आयोजक टिम र लोक दोहोरी संसारको आयोजक टिमले विशेष पहल गरी आज रमाइलो सांस्कृतिक कार्यक्रम विशेष अतिथिहरूको रोबरमा र नेपालदेखि राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू यहाँ आउँदै हुनुहुन्छ। सबैले अनुशासनको धेरैभन्दा धेरै पालना गरेर आफ्नो सिटमा बसिदिनु होला। र हाम्रो कार्यक्रम अब छिट्टै सञ्चालन हुन गइरहेको छ। कोही तपाईँहरूको साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू घरमा हुनुहुन्छ भने पनि फोन गरेर छिटोभन्दा छिटो उपस्थित गराउनु हुन म हार्दिक अनुरोध गर्दछु।
बाहर फोटो क्लिक कर रहा है। आने का
छिट्टै कार्यक्रम सञ्चालन हुन गइरहेको छ। हाम्रो 2 महिनाको सङ्घर्षपछि आज सोनीपतमा फाइनली रमाइलो गर्ने दिन आइरहेको छ। तपाईहरूले आफ्नो साथीभाइ, बुवाआमा, दाजुभाइ दिदीलाई छिट्टै फोन गरेर भित्र आफ्नो आफ्नो सिटमा बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कोही घरमा हुनुहुन्छ, छुट्नु भएको छ भने छिटो आउन भन्नुहोस्। कार्यक्रम छिट्टै सञ्चालन हुन गइरहेको छ। स्टेज खाली गर्नु। विष्णु बराल, विष्णु बराल। सोनीपतका कलाकार, बाल कलाकारहरू, डान्सरहरूलाई स्टेजको पछाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सोनीपतका जति पनि कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, स्टेजको पछाडि आएर मसँग एकपटक भेट गर्नुहोस् त। सोनीपतका जति पनि कलाकार हुनुहुन्छ।
बाटा नबसौँ त, यो बाटा
बाटो छोडिदिने गरौँ है, बाटो कोही पनि नहुने।
बाटोमा खाली गरौँ है चाचाहरू।
यस कार्यक्रममा उपस्थित सबै दर्शक महानुभावहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र यो सोनीपत सामाजिक संस्थाको तर्फबाट र सेङ्गो लोकदोहोरी संसारको पहलमा हुन गइरहेको कार्यक्रमको तर्फबाट म सबैलाई हार्दिक धन्यवाद और welcome गर्न चाहन्छु। त अब कार्यक्रमको हामी सुरुवात गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवात गर्नको निमित्त कुनै पनि कार्यक्रमलाई सुरुवात गर्नको निमित्त अध्यक्षताको आवश्यक पर्ने हुँदा सर्वप्रथम म सोनीपत आयोजक टिमका अध्यक्ष पदम फुयालजीलाई यस मञ्चमा आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथमा अन्नु थापा, यस समितिका उपाध्यक्ष र शान्ता परियार महिला अध्यक्षले अध्यक्ष पदम फुयालजीको हार्दिक welcome र सम्मान गर्नुहुनेछ। तो अध्यक्षज्यू स्टेजमा पाल्नुभएको छ, उहाँलाई ब्याज लगाएर अनि दोसल्ला उडाएर फुलमालासहित स्वागत गरिदिनु हुन शान्ता परियारजी और अन्नु थापा और निशा पुनजीलाई म यस मञ्चमा आउन अनुरोध गर्दछु। निशा पुन।
हाम्रो कार्यक्रम सुरु भइसकेको छ। आफ्नो सिट सुरक्षित राखी बसिदिनु होला, अन्यथा पछि सिटको समस्या आउन सक्छ। तसर्थ समयमै आफ्नो सिटलाई सुरक्षित राखी बसिदिनु होला। म हार्दिक अनुरोध गर्दछु, स्वयंसेवक साथीहरूले सिट व्यवस्थापन गरी सबैलाई सहज तरिकाले बसालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तो अब सम्मानको क्रममा टीकाकरण गर्दै हुनुहुन्छ निशा पुनजी। सबैले ताली बजाएर उहाँको हार्दिक welcome और स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालियां बजाइदिनु।
यो बाटामा नउभिनु के सरहरू।
यसै गरी लोकदोहोरी संसारका अध्यक्ष श्री निर्मल भुसालजीलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लोकदोहोरी संसारका अध्यक्ष निर्मल भुसालजी स्टेजमा आइसक्नु भएको छ। उहाँलाई टीका लगाएर, सल ओढाइदिएर, फुलमाला लगाइदिएर हार्दिक स्वागत गरिदिनु हुन शान्ता परियार, अन्नु थापाजी, निशा पुनजीलाई म हार्दिक अनुरोध गर्दछु। Thank you, धन्यवाद। हस् त सबैलाई धन्यवाद र आफ्नो आफ्नो आसन ग्रहण गरिदिनु हुन म अध्यक्ष महोदयलाई हार्दिक अनुरोध गर्दछु। तो यस कार्यक्रमको सञ्चालक म श्री शिवलाल पराजुलीलाई यस कार्यक्रमको सञ्चालनको लागि अध्यक्षज्यूबाट म आफ्नो सञ्चालन गर्नको लागि निमित्त म अनुमति लिन चाहन्छु अध्यक्ष महोदयज्यूबाट।
यस स्वरूपक आयोजक समितिको तर्फबाट पराजुली शिव सरलाई सञ्चालन गर्न अनुरोध।
धन्यवाद अध्यक्ष पदम फुयाज्यू, उहाँको अनुमतिले म यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हर्षको उल्लासको साथ आज हामी 2 महिनाको कडा सङ्घर्षपछि यस मुकाममा पुगेका छौँ। आगामी दिनहरूमा पनि हामीले यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिइराख्नेछौँ। राष्ट्रिय कलाकारहरूलाई फेरि पनि बोलाएर यसरी नै रमाइलो गर्ने सबैबाट मैले आशा राखेको छु। सबै हजुरहरूको सहयोगले गर्दा आज यहाँसम्म आउन हामी सफल भएका छौँ। अगाडिको कुनै पनि कार्यक्रममा हामी एकजुट भई फेरि पनि यस्ता क्रममा यसपछि आसन ग्रहण गर्ने क्रममा सोनीपत के मूल समिति उपाध्यक्ष राजु पाण्डेजी, मूल समितिका उपाध्यक्ष राजु पाण्डेजीलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी सोनीपतका महिला उपाध्यक्ष अन्नु थापाजीलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी सचिव निशा पुन्जीलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मान गर्ने क्रममा सावित्रा रायमाझी, तारा शर्माजी स्टेजमा आइदिनु हुन। तारा शर्माजी, सावित्रा रायमाझी। भूमा खत्रीजी स्टेजमा आइदिनु होला। टीका लगाउने क्रममा आरिका पाण्डेजी जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आइदिनु। आरिका पाण्डे। सहसचिव कृष्ण पाण्डे, आयोजक समितिका सहसचिव कृष्ण पाण्डेजी आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष स्वयं शिवलाल पराजुली, सह कोषाध्यक्ष अनिसा परालजी आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओमबहादुर सर जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। ओमबहादुर सर। सम्मान गर्ने क्रममा अलिक छिटो छिटो गरिदिनु होला, छिटो छिटो। एकजनाले ब्याज लगाइदिनुहोस्, एकजनाले सल ओढाइदिनुहोस्, एकजनाले माला गरेर छिटो छिटो गरिदिनु होला।
ताली बजाइदिनु जोरसँग ताली, खै ताली, स्याबास। लिनको निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
त्यसै गरी महिला उपाध्यक्ष अनु थापाज्यूलाई मायाको चिनो लिनको निम्ति म यो मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उहाँलाई प्रमुख अतिथिज्यूबाट, अध्यक्षज्यूबाट यो मायाको चिनो हस्ताक्षर गर्नुहुनेछ। मायाको चिनो लिँदै गर्दा एकपल्ट तपाईँहरूले ताली, जोरदार ताली बजाउनु पर्ने कुरा हुन्छ। त्यसै गरी सचिव निशा पुनज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रित गर्न चाहन्छु। निशा पुनज्यू। त्यसै गरी सहसचिव कृष्ण पाण्डेज्यूलाई म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रित गर्न चाहन्छु। प्रमुख अतिथिज्यूबाट र अध्यक्षज्यूबाट मायाको चिनो लिनुहुनेछ र आयोजक टिमले उहाँलाई। त्यसै गरी कोषाध्यक्ष शिवलाल पराजुलीज्यूलाई मायाको चिनो लिनको निम्ति म यो स्टेजको अगाडिपट्टि आमन्त्रित गर्न चाहन्छु। प्रमुख अतिथिज्यूबाट र अध्यक्षज्यूबाट उहाँलाई मायाको चिनो हस्ताक्षर गर्नुहुनेछ। त्यसै गरी सहकोषाध्यक्ष अनिसा बरालज्यूलाई मायाको चिनो लिनको निम्ति यो मञ्चमा म आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी यो मूल समितिको वरिष्ठ सल्लाहकार आदरणीय मित्र देवी काफ्लेज्यूलाई म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रित गर्न चाहन्छु। देवी काफ्लेज्यू। त्यसै गरी सल्लाहकार घनश्याम भूषालज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रित गर्न चाहन्छु। घनश्याम भूषालज्यू सल्लाहकार। त्यसै गरी ओमबहादुर खड्काज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रित गर्न चाहन्छु। ओमबहादुर खड्काज्यू सल्लाहकारज्यू। त्यसै गरी लोकदोहोरी संसारको महिला उपाध्यक्ष शान्त परियारज्यूलाई मायाको चिनो लिनको निम्ति म यो मञ्चमा आमन्त्रित गर्न चाहन्छु। शान्त परियारज्यू। त्यसै गरी सल्लाहकार प्रकाश शर्माज्यूलाई मायाको चिनो लिनको निम्ति म यो मञ्चमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी महिला उपाध्यक्ष सुमित्रा भुजेलज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उहाँलाई प्रमुख अतिथि र अध्यक्षज्यूबाट यो मायाको चिनो हस्ताक्षर गर्नुहुन्छ। त्यसै गरी लोकदोहोरी संसारको सचिव टुपलाल चौहानज्यूलाई मायाको चिनो लिनको निम्ति थोरै अगाडि आउनको निम्ति म उहाँलाई आग्रह गर्न चाहन्छु। टुपलाल चौहानज्यू। र त्यसै गरी यहाँ छुटेको रहेछ गोविन्द पौडेलज्यूलाई मायाको चिनो हस्ताक्षर गर्नको निम्ति म प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु। आयोजक टिमले थोरै उहाँलाई सहयोग गर्नुहुनेछ।
7 बज गए यार, मैं तो भगूंगा भाई।
तर ताली बजेन सोनीपतमा,
हम क्या
सोनीपतमा ताली कमै बज्छ है, अलि बजाउनु पर्छ फेरि।
जाएंगे क्या? तुम्हारे को ठहरे 4 बजे का वो क्या था, 4 बजे, 4 4:15 बजे हुआ था, 4:30 बजे 7 बजे।
गोविन्द पौडेलज्यूलाई मायाको चिनो हस्ताक्षर गर्नको निम्ति प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई म आग्रह चाहन्छु।
सुबह नहीं भूखा हो।
भइसक्यो र भान्जाले भएन भन्नुभयो बोलाएको, फेरि भइसक्यो रहेछ। त्यसै गरी महासचिव लोकदोहोरी संसारको महासचिव विशाल विकज्यूलाई यो मायाको चिनो लिनको निम्ति म
कोई ना, इसमें करिए लियो आप बैठो। क्या इसमें
महासचिवज्यू विशाल विकज्यूलाई मायाको चिनो हस्ताक्षर गर्नको निम्ति म प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु। उहाँलाई आयोजक टिमले थोरै सहयोग गर्नुहुनेछ।
बस अपलोड कौन कर रहा है? कोई भी नहीं, यही होगा लास्ट।
त्यसै गरी लोकदोहोरी संसारको कोषाध्यक्ष किरण भूषालज्यूलाई म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रित गर्न चाहन्छु। किरण भूषालज्यू कता हुनुहुन्छ, कृपया मञ्चमा आइदिनुहोस्। किरण भूषालज्यू।
आइसक्नु भएको छ। उहाँलाई यो मायाको चिनो प्रमुख अतिथिज्यूबाट र अध्यक्षज्यूबाट हस्ताक्षर गर्नको निम्ति म आग्रह चाहन्छु। अब ताली सोनीपतमा बज्ने होइन त थाहा भयो। ए अलिअलि बज्यो यता स्टेजबाट बजेको छ, पछाडिबाट बजेको छैन है ताली। त्यसै गरी लोकदोहोरी संसारको प्रमुख सल्लाहकार रामु विकज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। रामु विकज्यू लोकदोहोरी संसारको प्रमुख सल्लाहकारज्यू हुनुहुन्छ।
नाम
शिवजी यसो यहाँ आइदिनुहोस्।
मान्छेको नाम
म आउने ल, म आफै उहाँले बोलाउनु भएको छ, म यो मायाको चिनो लिन जाँदैछु। तपाईँले ताली त हान्नु न मलाई थाहा छ, तैपनि आयो भनेर हान्न विशेष धन्यवाद दिन चाहन्छु।
ये रामजी
ताली बज्दैन भनेको बजेन, बल्ल बल्ल बज्यो, धन्यवाद छ।
दोस्तों 1 2 3 3 हैं।
त्यसै गरी लोकदोहोरी संसारको सदस्य श्रीधर भूषालज्यूलाई यो मायाको चिनो लिनको निम्ति म यो मञ्चमा आमन्त्रण चाहन्छु। श्रीधर भूषालज्यू, श्रीधर भूषालज्यू।
नाम लिख के पोस्ते हो ना नेपाली।
त्यसै गरी लोकदोहोरी संसारको सदस्यज्यू रोहित वर्माज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। रोहित वर्माज्यू। त्यसै गरी लोकदोहोरी संसारको सदस्य बुद्धिराम भूषाल भाइलाई म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। बुद्धिराम भूषालज्यू, बुद्धिराम भूषाल मायाको चिनो लिनको निम्ति म मञ्चमा आमन्त्रण चाहन्छु।
गगन, ओए गगन,
त्यसै गरी कमल भूषालज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। कमल भूषालज्यू जहाँकै हुनुहुन्छ कृपया स्टेजमा आइदिनुहोस्।
ओए गगन,
त्यसै गरी प्रेम जीएमज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु।
गगन।
प्रेम जीएम सर, कमल भूषालज्यू मायाको चिनो लिनको निम्ति आइरहनु भएको छ, उहाँलाई मायाको चिनो हस्ताक्षर गर्नको निम्ति म साथीहरूलाई आग्रह चाहन्छु। त्यसै गरी लोकदोहोरी संसारको सदस्य अनिल पाण्डेज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। अनिल पाण्डेज्यू कता हुनुहुन्छ? अनिल पाण्डेज्यू। त्यसै गरी ज्ञानबहादुर परियारज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। ज्ञानबहादुर परियारज्यू, अनिलजीको श्रीमती आउनुभएको छ, उहाँलाई यो मायाको चिनो हस्ताक्षर गर्नको निम्ति म आग्रह गरेँ साथीहरूलाई। त्यसै गरी तिलकराज श्रेष्ठज्यू जहाँकै हुनुहुन्छ यो मायाको चिनो लिनको निम्ति म मञ्चमा आमन्त्रण चाहन्छु। त्यसै गरी कैलाशज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। कैलाश खड्काजी हेर्नुहोस् त कति हिरो जस्तो हुनुहुन्छ, कपाल पालेर चस्मा लगाएर कति राम्रो सुहाएको। अब ताली त मैले चाहिँ बजाउने यहाँ बज्दैन। त्यसै गरी राहुल रोडपालज्यूलाई म यो मायाको चिनो लिनको निम्ति आग्रह चाहन्छु। राहुल रोडपालज्यू, मैले राहुलजीको मायाको चिनो। त्यसै गरी कमला कौशलज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु।
त्यसपछि सोनीपतको र त्यसै गरी सल्लाहकार प्रकाश शर्माज्यू यो मञ्चमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई मायाको चिन्ह दिनको निम्ति प्रमुख अतिथिज्यू र म अध्यक्षज्यूलाई आग्रह चाहन्छु। र त्यसै गरी सोनीपतको सदस्यहरूमा शम्भु थापाज्यूलाई मायाको चिन्ह दिनको निम्ति म यो मञ्चमा आमन्त्रण चाहन्छु। शम्भु थापाज्यू। त्यसै गरी रामप्रसाद भूषालज्यूलाई पनि म यो मञ्चमा आमन्त्रण चाहन्छु मायाको चिन्ह लिनको निम्ति। रामप्रसाद भूषालज्यू। त्यसै गरी सावित्रा रायमाझीज्यूलाई पनि म यो मायाको चिन्ह, सावित्रा रायमाझीज्यूलाई मायाको चिन्ह लिनको निम्ति म यो मञ्चमा आमन्त्रण चाहन्छु। त्यसै गरी पुरन सोनीज्यूलाई पनि म यो मायाको चिन्ह लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। पुरन सोनीज्यू। त्यसै गरी शेरसिंह बराज्यूलाई पनि म यो मायाको चिन्ह लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। शेरसिंह बराज्यू। शेरसिंह बराज्यूलाई मायाको चिन्ह हस्ताक्षर गर्नुभयो। छिटो गर्नुहोस् है, समय एकदम कम छ। त्यसै गरी उज्याला बराज्यूलाई म मायाको चिन्ह लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। उज्याला बराज्यू, यहाँहरूको सबैको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको कारण आज हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उज्याला बराज्यू। त्यसै गरी देवकीज्यूलाई पनि म यो मायाको चिन्ह लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। देवकीज्यू। त्यसै गरी नैनसिंहज्यूलाई पनि म यो मायाको चिन्ह लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। नैनसिंहज्यू। शर्मिलाज्यूलाई पनि म यो मायाको चिन्ह लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। शर्मिलाज्यू आउनुभयो, धन्यवाद छ। दिवस शर्माज्यूलाई पनि म यो मायाको चिन्ह लिनको निम्ति स्टेजमा आउन आग्रह चाहन्छु। त्यसै गरी भूमा खत्रीज्यूलाई पनि म यो मायाको चिन्ह लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। भूमा खत्रीज्यू। त्यसै गरी मायाको चिन्ह लिने क्रममा रामबहादुर खत्रीज्यूलाई पनि म यो स्टेजमा आमन्त्रण चाहन्छु। रामबहादुर खत्रीज्यू।
त्यसैगरी दीपक थापाज्यूलाई म यो मायाको चिनो लिनको निम्ति यो स्टेजमा आमन्त्रण चाहन्छु। दीपक थापाज्यू। प्रकाश शर्माज्यूलाई पनि म यो मञ्चमा आमन्त्रण चाहन्छु। प्रकाश शर्माज्यू।
अगले दिन छुट्टी नहीं थी, अगले दिन छुट्टी।
तारा शर्माज्यूलाई म मायाको चिनो लिनको निम्ति यो मञ्च आमन्त्रण चाहन्छु। तारा शर्माज्यू।
अरे होली वाले दिन तो छुट्टी, होली वाले दिन
त्यसै गरी शङ्करलालज्यूलाई पनि म यो मायाको चिनो लिनको निम्ति यो मञ्चमा आमन्त्रण चाहन्छु। शङ्करलालज्यू।
खेलने वाले दिन छुट्टी है। होली दिन नहीं आता, वो होली देखते हैं तो हाँ, तो कहीं ना कहीं में तो होता ही है।
सोचने का काम नहीं है और भी कोशिश करिए, क्या पता आपने क्या पता एक दिन पहले कर ले या छोटे ये लेके कर ले, ऐसा होता है।
दोनों में।
अर्घाखाँची बुलेटिन सम्पादक सन्जु रवि पोखरेलज्यूलाई म यो मायाको चिनो दिनको निम्ति स्टेजमा आमन्त्रण चाहन्छु। प्रमुख अतिथिज्यू र अध्यक्षज्यूबाट उहाँलाई यो मायाको चिनो हस्ताक्षर गराउनेछ। त्यसै गरी सुनौलो न्युज संस्थापक सम्पादक लीलामणि पोखरेलज्यूलाई पनि म यो मञ्चमा आमन्त्रण चाहन्छु। उहाँलाई मायाको चिनो हस्ताक्षर गर्नको निम्ति अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी रमेश देउवाज्यूलाई म यो मायाको चिनो लिनको निम्ति भयो। विष्णु बरालज्यूलाई मायाको चिनो लिनको निम्ति, उमानन्द बन्जारज्यूलाई मायाको चिनो लिनको निम्ति यो म स्टेजमा म आमन्त्रण चाहन्छु। उमानन्द बन्जारज्यू। सक्यो। र मुक्ति काफ्लेज्यूलाई मायाको चिनो लिनको निम्ति यो स्टेजमा म आमन्त्रण चाहन्छु। मुक्ति काफ्लेज्यू। नेपाल प्रेस खबरबाट उपस्थित विशाल जीसीज्यूलाई खादा र मालाले सम्मान गर्नको निम्ति म प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु।
लिएर निकल्दा कसहारा छ।
त्यसै गरी राधा टुरिज्मद्वारा सञ्चालित सुपानुरा टुर एन्ड ट्राभल, जो भारतको पन्जाब, लुधियाना, जलन्धर, पानीपत, सोनीपत हुँदै बुटोल कृष्णसम्म तपाईँलाई सेवा सुविधा दिइरहेको ट्राभल्सको तर्फबाट राधा टुरिज्मको स्वयं म आफै सहकोषाध्यक्ष भएको कारण यो मायाको चिन्ह म आफै हस्ताक्षर गर्न चाहन्छु। तपाईँ ताली त हान्नु मलाई थाहा छ। धन्यवाद छ।
50 बंदे का ये 50 लाख है।
यसपछि हामी अन्तिम अन्तिममा
60,000 बंदे का ये।
रमेश खत्रीज्यू भनेको छैन? ठिक छ। अन्त्यमा सम्पूर्ण उपस्थित सूर्यप्रसाद भूषालज्यूलाई म यो मायाको चिनो लिनको निम्ति स्टेजमा आमन्त्रण चाहन्छु। सूर्यप्रसाद भूषालज्यू, म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका खास गरी यो सोनीपतलाई एउटा कर्मथलो बनाएर बस्नुहुने बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम सुरुदेखि अन्त्यसम्म एकदमै अनुशासित मर्यादित ढङ्गबाट कार्यक्रम सम्पन्न भएको छ, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद छ। खास गरी विभिन्न क्षेत्रमा हेर्ने दृष्टिकोण के छ भने हरियाणामा कार्यक्रम गर्न पाउँदा खुसी लाग्छ, किनकि त्यहाँ कार्यक्रम सभ्य र भव्य रूपले सम्पन्न हुन्छ। हामी विभिन्न ठाउँमा कार्यक्रम गर्दै गर्दा यो हरियाणाको ठाउँमा अत्यन्तै अनुशासित आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू विद्यार्थी भाइ बहिनीहरू सबैको उपस्थिति रहेको छ। यो उपस्थितिले सुरुदेखि अन्त्यसम्म अत्यन्तै अनुशासित तौरबाट कार्यक्रमलाई सम्पन्न गर्नुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अब यो जिन्दगी यस्तै हो, यदि नमरे बाँचे कालले साँचे, फेरि तपाईँहरू जस्तै बुद्धिजीवी साथीहरूको माया साथ सपोर्ट हौसला पायो भने हामी फेरि फेरि कुनै एउटा स्टेजमा भेट हुनेछौँ। त्यसै गरी यो प्रेम जीएमज्यूको यो मायाको चिन्ह रहेको रहेछ। प्रेम जीएम सर चाहिँ कता हुनुहुन्छ, कृपया यो स्टेजमा आइदिनुको निम्ति म आग्रह गर्न चाहन्छु। प्रेम जीएम सर को हुन्छ?
अब तो धुलवाई दो भाई इनको।
त्यसै गरी तिलक श्रेष्ठज्यू, मैले उहाँलाई गीत गाउनको लागि पनि नाम लिएको थिएँ, कृपया कता हुनुहुन्छ यो मायाको चिन्ह लिएर जानको निम्ति म तपाईँलाई आग्रह चाहन्छु।
5-6
तिलक श्रेष्ठज्यू।
वहाँ पे नहीं है, आज कह दिया वैसे धुलवा देना यार।
अन्त्यमा कार्यक्रम सोचेभन्दा राम्रो भएको छ। यो कार्यक्रम गर्नको निम्ति यहाँको अग्रजहरूको मुख्य भूमिका रहेको छ भने उहाँको सपोर्टमा हामी पनि रहेका छौँ। त्यसकारण यो सोनीपतलाई एउटा कर्मथलो बनाएर बस्नुहुने विभिन्न व्यवसायमा आबद्ध, विभिन्न जागिरमा आबद्ध आदरणीय मित्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। लोकदोहोरी।
उहाँको सम्मानको लागि हामी सधैँ तत्पर छौँ। त यसै गरी हाम्रो देशको लागि मरिमेट्ने शहीदहरूप्रति हामीले श्रद्धाञ्जली दिने क्रममा 1 मिनटको मौन धारण गर्नको निमित्त आफ्नो सिटबाट उठेर 1 मिनटको मौन धारण कार्यक्रम गर्नेछौँ। त्यसर्थ सबै आफ्नो सिटबाट उभिएर 1 मिनटको लागि शहीदप्रति मौन धारणको कार्यक्रम सुरु। हस्, धन्यवाद। वीर शहीद, वीर शहीद, वीर शहीद। Thank you. हस्, धन्यवाद। लोकदोहोरी संस्थाका सदस्य कमल भूषालजी आई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कमल कुशल।